नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गर्ने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीहरूले दार्शनिकहरूको परिचय अन्तर्गत प्रक्रुद्ध कात्यायनको परिचय र उहाँको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ र यी दार्शनिकहरूको परिचय अन्तर्गत प्रक्रुद्ध कात्यायन प्रश्न उपनिषदका महान ऋषि हुनुहुन्थ्यो। उहाँ पिप्पलादका समकालीन हुनुका साथै उहाँको अर्को नाम कबन्दी कात्यायन पनि थियो, किनभने यिनको शरीरमा कुप्रो कुबड भन्छन्, जो पछिल्लो भाग एकदम उठेको, पीठको पछाडि उठेको भाग रहेको र कुप्रो भएको हुनाले कुप्रे कात्यायन पनि यिनको लागि भनिएको थियो। कबन्दी र प्रक्रुद्ध भन्नु नै पीठमा शरीरको भाग उठेको कुप्रे भन्ने हुन्छ। यिनले 7-8 वटा पदार्थ मानेका छन्, किनभने पदार्थका 5वटा रूपहरूमध्ये यिनले 7 पदार्थलाई भनेको हुनाले सप्तकाय पनि भनिएको छ, जसमध्ये 1 पृथ्वी, 2 पानी, 3 तेज, 4 वायु, 5 सुख, 6 दुःख, 7 जीव। यी पदार्थहरूमध्ये यी पदार्थहरूलाई कसैले पनि बनाएको होइन, स्वतः निर्मित हुन्। यिनको स्वरूप बन्ध, कुटस्थ, नगरद्वारको स्तम्भ जस्तै अचल रहेको हुन्छ। यिनीहरू स्वतन्त्र एवं स्वसम्भूत भएका हुनाले एकले अर्कोलाई त्यति प्रभाव पार्न पनि सक्दैनन्। यिनै सप्त पदार्थहरूको गणनालाई पछि गएर वैशेषिक दर्शनका आचार्य कणादले 9 द्रव्यका रूपमा परिभाषित गरे, जस अन्तर्गत पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिक्, आत्मा, मन गरी 9वटा द्रव्यको छुट्टै परिकल्पना गरेर विशेष दार्शनिक सिद्धान्तको रूपमा यिनले प्रस्तुत गरे। प्रक्रुद्ध कात्यायन र लोकायत दर्शनका सम्बन्धका बारेमा डीडी कौशाम्बीले भन्नुहुन्छ। डीडी कौशाम्बी भन्नाले धर्मानन्द दामोदर कौशाम्बीको पुरा नाम हो उहाँको। उहाँले भन्नुहुन्छ कि लोकायत जस्तो दार्शनिक सिद्धान्त जसद्वारा पछिल्लो मगध शासन तन्त्रमा अत्यन्त निष्ठुर सिद्धान्तको विकास भयो, अजित केशकम्बलीले त्यसबाट धेरै कुरा लिन सके। यद्यपि यसकालको भौतिकवादी सिद्धान्तमा विशिष्ट ख्याति प्राप्त गरेको चार्वाक दर्शन थियो, तर चार्वाक दर्शनका सबै शिक्षाहरू क्रमबद्ध रूपमा आज पनि उपलब्ध छैनन्। प्रक्रुद्ध कात्यायनले महाभूत तत्त्वको सूची र सामान्यतया पृथ्वी, जल, तेज, वायुमा अरू 3वटा भूत माने पदार्थ सुख, दुःख र जीव जोडेर प्रस्तुत गरे। उनका मतमा यी तत्त्वलाई कसैले पनि उत्पन्न गरेको होइन र कसैले पनि नष्ट गर्न सक्दैन भन्ने मान्यता रहेको थियो। राज्य सञ्चालनका सम्बन्धमा पनि प्राकृतिक भौतिकवादी दर्शनको ठुलो योगदान रहेको देखिन्छ। दीर्घ निकाय नामक ग्रन्थमा प्रक्रुद्ध कात्यायनका मतहरूको पनि उल्लेख छ, जसलाई अन्योन्यवाद पनि भनिन्छ। वस्तुहरू एक दोस्राबाट एकदमै अप्रभावित रहेका हुन्छन्।
भन्नु नै अन्योन्यवादको सिद्धान्त हो। त्यसकारण मानिसले जे काम गर्यो त्यो त्यही सकिएर जान्छ भन्ने मान्यता हो। दीर्घनिकायका अनुसार सप्तकाय भनेको 1 पृथ्वीकाय, 2 अपकाय, 3 तेजकाय, 4 वायुकाय, 5 सुखकाय, 6 दुःखकाय, 7 जीवकाय हुन्। यी सातवटा कायहरू अकृत अकृता, विद्या निर्मित, अनिमेषित, बन्ध्या र कुटस्थ तथा स्तम्भ समान निश्चल हुन्छन्। न त यी चल्दछन्, न विपरीत हुन्छन्, न परस्पर विघ्न बाधा उत्पन्न गर्दछन्, न परस्पर सुखका लागि हुन्छन्। त्यहाँ मर्ने र मराउने कोही पनि हुँदैनन्। यस प्रकारको अन्योन्य क्रियावादी सिद्धान्तले जीवन र व्यवहारमा मानिसले जे काम गर्दछ आफै उत्तरदायी, त्यस कामको आफै उत्तरदायी हुन्छ। ज्ञानमा आधारित भएर कुनै पनि काम गर्नुपर्दछ, अर्काको भर परेर काम गर्नु हुँदैन। जहाँ कर्म गरिन्छ त्यो त्यहीँ सम्पन्न हुन्छ भन्ने यस सिद्धान्तको मूल मान्यता रहेको देखिन्छ। यो त थियो प्रकृत कात्यायनको सामान्य परिचय। अब केही नीतिवचन सङ्ग्रह नीतिवचनतर्फ लागौँ। आजको प्रसङ्गमा पहिलो कुरा, जति पढेको भए पनि त्यसको सार बुझेको छैन भने त्यो पढाइ व्यर्थ नै हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यथा खरश्चन्दन भारवाही भारस्य वेत्ता न तु चन्दनस्य एवं हि शास्त्राणि बहुन्नदित्य चार्थेषु गुणा खरवत् भवन्ति। सुभाषित रत्न भण्डागार 388औं पद्य हो यो। यसको तात्पर्य हो, जसरी गधाले श्रीखण्ड चन्दनको भारी त बोक्दछ तर उसलाई त्यसका सुगन्धको कुनै पनि ज्ञान र महत्त्व हुँदैन, त्यसलाई भारको मात्र ज्ञान हुन्छ। ठिक त्यस्तै गरी शास्त्रहरू धेरै धेरै पढेको भए तापनि त्यसको सार, अर्थ र मर्म नबुझ्नेहरूका लागि त्यही भारी बोक्ने गधाले श्रीखण्डको चन्दन बोके जस्तै कुरा हुन्छ। त्यसकारण पढ्नु भनेको त्यसको मर्यादा, त्यसको मर्म बुझ्नु नै प्रमुख कुरा हो। यस्तै अब अर्को प्रसङ्ग, केही त्यस्ता गुणहरू भएका मानिसहरूलाई शत्रुले पनि आँक्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। कुलोद्भवं सत्यमुदार विक्रमं स्थिरं कृतज्ञ धृतिमन्तमूर्जितम् अतीव दातारमुपेत्य वत्सलं सदुष्प्रसाद्य प्रवदन्ति विद्विषम्। कामन्दकीय नीतिसारको 10औं अध्यायको 38औं पद्य हो यो। यसको तात्पर्य हो, सम्मानित कुलमा जन्मिएको मान्छे अथवा अटुट रूपमा सत्यतामा आधारित भएर रहेको मान्छे, उदार चित्तवृत्ति भएको मान्छे अथवा त्यसमा अझै साहस पनि थपिएको छ भने र थिर किसिमको चित्तवृत्ति भएको बुद्धिमानी ऊर्जावान व्यक्ति, अत्यन्त उदार दानी व्यक्तिका साथै आम मानिसहरूलाई पनि असाध्य माया गर्ने खालका मानिसहरूलाई सितिमिति शत्रुहरूले पनि हमला गर्ने आँट गर्न सक्दैनन्। अर्थात् त्यस्तो मान्छे निकै व्यक्तित्ववान ऊर्जावान रहेको हुन्छ। यस्तै गरी अब अर्को प्रसङ्ग, सबै कुरामा समय नआइकन कुनै पनि कुरा सम्पन्न हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बतायो। नाकालतो म्रियते जायते वा नाकालतो व्यवहारेत बाल नाकालतो यौवनमभ्युपेति नाकालतो रोहति बीज मुक्तम। नीतिसारको 19औं पद्य हो यो। यसको तात्पर्य हो, समय नआइकन गर्भबाट कुनै पनि सन्तान जन्मदैन, समय नआइकन कोही पनि मर्दैन, न त समय नपुगिकन बच्चा पनि हुर्किँदैन, समय नआइकन यौवन पनि प्राप्त हुन सक्दैन। त्यसकारण समय नआइकन रोपेको बिउ पनि कहिल्यै उम्रिँदैन। त्यसै कारण हरेक कुरामा समयको प्रतीक्षा गर्नै पर्दछ। समयभन्दा अगावै कुनै कुरा प्राप्त गर्छु भन्नु एक प्रकारको मूर्खता नै हुन जान्छ। यस्तै गरी अर्को प्रसङ्गमा समय नै अधिक बलवान छ है भन्ने प्रसङ्गमा लाई दोहोर्याउँदै अर्को नीति पद्यले बताएको छ, नाकालतो भानुरूपैति योगम नाकालतोस्तम गिरिमभ्युपैति नाकालतो हीयते वर्धते च चन्द्रम समुद्रोपि महोर्मिमाली। महाभारतको शान्ति पर्वको 8औं अध्यायको 81औं पद्य हो यो। यसको तात्पर्य हो, समय नआइकन सूर्य उदाउँदैनन्, समय नआइकन अस्ताचलमा गएर उनी अस्ताउँदैनन्। त्यस्तै गरी चन्द्रमा पनि कलाहरू समय नआइकन बढ्ने र घट्ने गर्दैनन्। त्यस्तै समुद्रमा आउने ज्वारभाटाहरू पनि ठिक ठिक समयमा मात्र देखिन्छन्। त्यसकारण हरेक वस्तुको उपभोग गर्नको लागि, फल प्राप्त गर्नको लागि समयको बढी आवश्यकता, समयको प्रतीक्षा गर्नुपर्दछ भन्ने कुरा यो नीतिवचनले बतायो। यस्तै अब अर्को प्रसङ्ग, प्राज्ञिक हिसाबले घाइते भएका कुनै प्रकारको घाइते भएका मानिसको कुनै प्रकारको औषधि हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। प्रज्ञा शरेण विहतस्य जन्तो चिकित्सका सन्ति न चौषधानि न होम मन्त्रा न च मङ्गलानि नाथर्वणानाप्यगदा सुसिद्धा। महाभारत उद्योग पर्वको 13औं अध्यायको 91औं पद्य हो। प्राज्ञिक हिसाबले घायल भएको अथवा बाण लागेर घायल भएको विद्वान अथवा प्रज्ञावान मानिस, प्राणीको अर्थमा यस्तो विद्वान मानिसका लागि उपचार गरिदिने कुनै पनि डाक्टर या वैद्य चिकित्सक हुँदै हुँदैन। त्यस प्रकारको औषधि मूलो पनि त्यसको हुँदैन। प्राज्ञिक किसिमले घायल भएका मानिसहरूलाई सन्चो पार्ने कुनै प्रकारको मन्त्रपाठ, हवन, जप इत्यादि पनि हुँदैन र कुनै प्रकारको माङ्गलिक कामहरू गरेर पनि त्यो प्राज्ञिक रूपमा आहत भएको मान्छेको उपचार हुन सक्दैन। त्यसको खालि समय छँदै आफूले आफ्नो ज्ञानलाई उचित ढङ्गले चाहिँ प्रस्तुत गर्न सक्नु नै त्यसको मुख्य औषधि हो। अर्थात् प्राज्ञिक रूपले हत भएको मान्छे त्यसको चाहिँ उपचार बहुतै कम हुन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, बलियो छु भन्दैमा अरूसँग व्यर्थमा वैरभाव राख्नु उचित हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। बलियसाहीन बलो विरोध न भूति कामो मनसापि वाञ्छयेत् न वेद्यत्यन्त बलो हि यस्मात् व्यक्तं प्रणाशोस्ति पतङ्ग वृत्ते। पञ्चतन्त्र तेस्रो अध्यायको 126औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्नो उन्नति र प्रगति चाहने मानिसले कृत्रिम रूपमा शत्रु खडा गरेर अथवा आफूभन्दा कमजोरसँग वैरभाव राख्नु पनि कदापि उचित हुँदैन। त्यस्तो शत्रु खडा गर्ने चाहना पनि गर्नु हुँदैन। यदि आफू समर्थशाली भएको खण्डमा त त्यस्ता व्यर्थ विरोध गर्नेहरू बत्तीमा पुतली आएर जसरी नष्ट हुन्छन् त्यसरी आफै समाप्त भएर जान्छन्। त्यसमा हामीले कुनै चिन्ता गर्नु पर्दैन भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अब अर्को प्रसङ्ग, समर्थवान मानिसले अनावश्यक मानिसहरूसँग वैरभाव कायम गर्न हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताउँछ। बलोपपन्नो हि बुद्धिमान नर परम नयन स्वयमेव वैर्यताम विसङ्गमम्यस्ति विचिन्तमक्षयेत् अकारणत कोही विचक्षणे विषम। पञ्चतन्त्रको तेस्रो अध्यायको 111औं पद्य हो यो। यसको तात्पर्य हो, आफू अत्यन्त बलशाली छु भन्दैमा बुद्धिमान मानिसले आफूभन्दा कमजोर ठानिएका मानिसहरूसँग वैरभाव या शत्रुता कायम राख्नु हुँदैन। आफूलाई सहायता गर्ने चिकित्सक या वैद्य छन् भन्दैमा कसैले पनि विषको सेवन त गर्दै गर्दैन नि, किनभने म निको हुन्छु भन्दैमा जसरी व्यर्थको काम विषको सेवन गर्ने काम गर्दैनन्, त्यस्तै गरी म समर्थ छु भन्दैमा अरूसँग निउ खोज्दै हिँड्ने काम पनि गर्नु उचित हुँदैन भन्ने कुरा यो नीति प्रसङ्गले बतायो। अब कस्ता मानिसहरूलाई सुसंस्कृत र सभ्य मानिस भनिन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। न वैरमुद्दीपयति प्रशान्तं न दर्पमारोहति चास्तिमेति न दुर्गतोस्मीति करोत्य कार्यं तमार्यशीलं परमाहु आर्याः। महाभारत उद्योग पर्वको 10औं अध्यायको 82औं पद्य हो यो। यसको तात्पर्य हो, शान्त भएर बसिसकेको परिस्थितिलाई फेरि अकारण कृत्रिम शत्रुता खडा गरेर अनावश्यक रूपमा आफ्नो घमण्ड प्रदर्शन गर्ने मानिस कूटनीतिक रूपमा असफल मानिन्छ। यसकारण यसका साथ मैले दुःख पाएँ भन्दैमा कुनै प्रकारका निषिद्ध कर्महरू गर्न पनि हुँदै हुँदैन। यस्ता प्रकारको व्यक्ति नै सभ्य तथा सुसंस्कृत व्यक्ति भनेर मानिन्छ, किनभने अनावश्यक काममा हात हालेर हिँड्नु हुँदैन भन्ने कुरा यो नीति पद्यले बतायो। अब यस्तै गरी अर्को प्रसङ्ग, खास गरेर व्यवहारिकता नभएको मानिसले कहिले पनि सफलता आर्जन गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अदेश कालज्ञ मयाति सक्षमं यद प्रियं लाघवकारी चात्मन योत्रावृत कारण वर्जितं वच न तद्वच स्यात् विषमेव तद्वच। पञ्चतन्त्रको तेस्रो अध्यायको 113औं पद्य हो यो। देश भन्नाले आफू कुन स्थानमा बसेको छु भन्ने कुराको कुनै प्रकारको ज्ञान नभएको, म कुन समयमा कुरा गरिरहेको छु भन्ने कुराको समयको पनि ज्ञान नभएको र आफ्ना ज्ञानको सीमा कति हो भन्ने कुरा पनि बोध नभएको, आफूलाई अत्यन्त सानो ठान्ने अथवा मैले बोलेको कुराको तात्पर्य के होला भन्ने कुराको पनि विचार नगर्ने, ज्ञान भएको नभएको यस्तो व्यक्तिले बोलेका कुराहरू कहिले पनि कहीँ पनि विषय बराबर हुन्छन्। त्यसकारण हरेक कुरा देश काल परिस्थितिहरू विचार गरेर मात्रै बोल्नु पर्दछ भन्ने कुरा यो नीति पद्यले बताएको हो। यस्तै गरी अब अर्को प्रसङ्ग, कुन कुराको अवलम्बन गर्नु उचित हुन्छ र नैतिक बन्धनमा रहनु अझै उत्तम कुरा हुन जान्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शुचिभूषयति श्रुतं वपु प्रशमस्तस्य भवत्यलं क्रिया प्रशमाभरणं पराक्रम सनयापादित सिद्धभूषण। किरातार्जुनीयको तेस्रो सर्गको 32औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि विषयवस्तुको सुस्पष्ट ज्ञानले मानिसको शारीरिक स्वभावमा अभिवृद्धि हुन्छ। त्यस्तै गरी अझै त्यसमा शान्त चित्तता अथवा स्थिर चित्तता थपियो भने त्यो ज्ञान अझै गम्भीर हुन जान्छ र शान्त चित्तमा उत्साह र साहस थपियो भने त्यो झन आभूषण बन्न जान्छ र त्यसमा नीति नैतिकतामा आधारित भएर मात्र कुनै प्रकारका निर्णयहरू गरिन्छ भने त्यस विषयमा अरू केही कुरा भन्नु आवश्यकतै पर्दैन। यी कुराहरूले मानिसको शोभा र व्यक्तित्वमा अत्यन्त वृद्धि भएर जान्छ। आदरणीय दर्शक महानुभावहरू, आजको लागि नीति वचन यहीँसम्म अन्त्य गर्दै प्राच्य विद्या विज्ञानको उद्गमस्थल मानिने यस क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुहरूको जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्रका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।